आज हामी अनलाइन खबरमा प्रकाशित एउटा अलि अनौठो समाचारको गहिराईमा पुग्दैछौँ। ललितपुरको सदर चिडियाखानामा हालै रेड पान्डा चोर्ने एउटा प्रयास भयो, तर त्यो असफल भयो।
हो, यो घटना आफैमा अलि अचम्मको छ।
हो नि, घटना त छँदैछ, तर यसमा जोडिएका अरू कुराहरूले यसलाई झनै रोचक बनाउँछन् जस्तो लाग्यो।
त्यही त, आज हामी यो कसरी भयो अनि किन सफल हुन सकेन र यसले के संकेत गर्छ भन्ने बारे अलिकति खोतलौँ त।
हुन्छ।
खासमा यो घटना सामान्य चोरी जस्तो मात्रै चाहिँ होइन। यसले वन्यजन्तु तस्करीको एउटा अलि फरक सोच्दै नसोचेको पाको देखाउँछ जस्तो लाग्छ।
हो र?
स्रोतले के भन्छ भने 30 वैशाखको राति करिब 10 बजेतिर होला, प्रहरी कहाँ खबर आयो।
चिडियाखानाबाटै?
हो, सदर चिडियाखानाबाट रेड पान्डा चोरीको प्रयास भयो भन्ने सूचना आयो। अनि सूचना पाउन साथ प्रहरी टोली पुगिहाल्यो घटनास्थलमा।
ए, तर त्यहाँ पुग्दा चोरहरू भागिसकेका थिए होलान्?
आरोपितहरू त थिएनन्, तर उनीहरूले केही महत्त्वपूर्ण सुरागहरू चाहिँ छोडेका रहेछन्।
जस्तै?
के भेटियो?
प्रहरीले त्यहाँबाट एउटा पेचकस भेट्टायो अनि रेड पान्डाको भुत्ला टाँसिएको एउटा झोला र एकजोर जुत्ता पनि बरामद गर्यो।
ए बाबा, यति धेरै प्रमाण!
हो, यसले घटना भएको त पक्का भयो, तर चोर को हो भनेर पत्ता लगाउन त अनुसन्धान गर्नु परिहाल्यो।
अनि अनुसन्धान कसरी अघि बढ्यो त? सीसीटीभी?
हो, सीसीटीभी फुटेज एकदमै महत्त्वपूर्ण भयो। त्यही फुटेज हेरेर विश्लेषण गरेर प्रहरीले दुईजनालाई समात्यो।
कहाँबाट समात्यो?
स्वयम्भूबाट। पक्राउ पर्नेहरूमा एकजना धादिङ बेसीका 21 वर्षीय कृष्ण गुरुङ रहेछन्।
ए।
अनि अर्का चाहिँ भारत बिहारका 26 वर्षीय मोहम्मद तफिक।
ए, एकजना भारतीय नागरिक पनि?
हो, अनि यो तफिक भन्ने मान्छे त अझ रोचक कुरा, स्वयम्भूमा चराचुरुङ्गीको व्यापार गर्ने मान्छे पो रहेछन्।
ओहो, चरा व्यापार गर्ने मान्छे रेड पान्डा चोरीमा? यसले त अलि गम्भीर संकेत गर्छ कि?
त्यही त, यो कुनै सङ्गठित प्रयास पो हो कि भन्ने शङ्का उब्जाउँछ, होइन?
पक्कै पनि।
अनि अरू पनि संलग्न थिए कि?
प्रहरीले भनेअनुसार अरू दुईजना भारतीय नागरिक फरार छन् रे। उनीहरूको पहिचान पनि भइसकेको छ, तर पक्राउ चाहिँ परेका छैनन्।
ए, तर मलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ यो उनीहरूको पहिलो प्रयास नै थिएन रे नि त।
होइन, यो त तेस्रो प्रयास थियो।
तेस्रो?
तेस्रो। पहिलो र दोस्रो पटक त उनीहरूले टिकट काटेरै सामान्य मान्छे जस्तै गरी चिडियाखाना छिरेका थिए रे।
घुम्न गए जस्तो।
हो, तर घुम्न मात्रै होइन, उनीहरूले रेड पान्डा कहाँ राखिएको छ, खोर कस्तो छ, झ्याल ढोका कता छन्, अनि भित्र छिर्न सकिने बाटोहरू, सीसी क्यामेरा कहाँ कहाँ छ भनेर पुरा रेकी गरेका थिए।
ओहो, रेकी नै गरेछन्। मतलब पुरै योजना बनाएर।
एकदम। रेकी भनेको त थाहा छँदैछ, कहाँ के छ, कसरी आफ्नो काम फत्ते गर्ने भनेर विस्तृत जासुसी पूर्व तयारी गर्ने।
यो त निकै योजनाबद्ध देखियो त। झन् दोस्रो पटकको कुरा त झनै अचम्मको छ नि।
के भएछ दोस्रो पटक?
घुम्ने समय सकिएपछि पनि बाहिर ननिस्केर चिडियाखानाभित्रैको क्यान्टिनमा लुकेर बसेका थिए रे।
ए हो र, क्यान्टिनमा? त्यो त निकै आँटिलो कुरा भयो त।
हो नि, तर त्यो रात चाहिँ रेड पान्डा रुखको टुप्पोमा बसेकाले समात्न सकेनछन् अनि उत्तरतिरको पर्खालबाट भागेछन्।
ए, यसले उनीहरूको कति धेरै तयारी र आँट रहेछ भन्ने देखाउँछ। तर तपाईँले भने जस्तो यसले चिडियाखानाको सुरक्षामा पनि अलिकति प्रश्न त उठाउँछ होला नि, होइन?
त्यही त मलाई पनि लागेको, चिडियाखाना जस्तो ठाउँ बन्द भइसकेपछि पनि भित्रै लुकेर बस्न सक्नु भनेको त।
कि त उनीहरू एकदमै चलाक भए कि कतै निगरानीमा कमी भयो। जे होस्, तेस्रो प्रयास मतलब 30 वैशाखमा पनि उनीहरूले त्यही तरिका अपनाए। दिउँसो टिकट काटेर भित्र छिर्ने अनि रातिसम्म क्यान्टिनमै लुकेर बस्ने।
ए, अनि त्यो रात चाहिँ सफल भए त?
त्यो रात चाहिँ उनीहरूले रेड पान्डालाई समातेर झोलामा हाल्न सफल भए।
ओहो, बल्ल सफल भएछन्। यतिसम्म योजना सफल भयो, तर कथाले यहाँनिर अर्कै मोड लिन्छ।
तर
जब उनीहरू झोलामा पान्डा हालेर बाहिर निस्कन लागे, झोलाभित्रको रेड पान्डा करायो रे।
ए हो त, त्यही भएर पो।
हो।
हो, त्यही रेड पान्डाको आवाज नै उनीहरूको योजना फेल हुनुको कारण बन्यो। जनावर कराएपछि त कर्मचारीहरू चनाखो भए होलान्, चहलपहल बढ्यो।
कोही आयो भन्ने चाल पाए उनीहरूले।
त्यसपछि त पक्राउ पर्ने डर भयो अनि उनीहरूले त्यो रेड पान्डा भएको झोला त्यहीँ चिडियाखानाभित्रै एउटा निगालो घारीमा फालेर भागेछन्।
कस्तो अचम्म हैन त? यत्रो तयारी, यत्रो जोखिम, तीन तीन पटकको प्रयास अनि अन्त्यमा एउटा जनावर कराइए कारण सबै योजना चौपट।
साँच्चै अनौठो। प्रहरीले के अनुमान गरेको छ भने राति 10 बजेसम्म मुख्य गेट खुल्लिरहने भएकोले उनीहरू त्यहीँबाट भागे होलान्।
अनि पछि त सीसीटीभीबाट समातिहाल्यो।
हो, फुटेजकै आधारमा तफिक र गुरुङ पक्राउ परे।
अब यो पुरै घटनालाई हेर्दा कस्तो अजीब लाग्छ। तीन पटकसम्मको योजना, चिडियाखानाभित्रै लुकेर बस्ने आँट अनि अन्त्यमा रेड पान्डा आफै कराएको कारणले योजना असफल हुनु। यसले वन्यजन्तु तस्करीको एउटा अनौठो बाटो देखाउँछ है।
बिल्कुल। यसले के देखाउँछ भने तस्करहरू कतिसम्म जोखिम मोल्न तयार हुन्छन्। तीन पटकसम्म प्रयास गर्नुले कि त उनीहरूको एकदमै ठूलो संकल्प थियो कि उनीहरूमाथि कुनै ठूलो दबाव थियो भन्ने बुझिन्छ।
हो, तर फेरि पटक पटक असफल हुनु र अन्त्यमा जनावर कराउँदैमा भाग्नुले चाहिँ उनीहरूको व्यावसायिकता वा कुशलतामाथि पनि अलिकति प्रश्न उठाउँछ कि जस्तो लाग्छ।
त्यो पनि हो। अनि यो यति विस्तृत योजना, यति धेरै पटकको प्रयास, जुन चाहिँ अन्त्यमा एउटा जनावर कराएकै भरमा विफल भयो, यसले यो अवैध व्यापार कति जटिल र कहिलेकाहीँ कति अप्रत्याशित हुन्छ भन्ने पनि देखायो।
निश्चित रूपमा। र अर्को कुरा, यस्तो जोखिम उठाएर पनि पटक पटक प्रयास गर्नुको पछाडि पक्कै ठूलै आर्थिक प्रलोभन वा दबाव हुनुपर्छ।
हो, त्यो त होला नै।
जसले गर्दा वन्यजन्तु संरक्षणमा चिडियाखाना जस्ता संस्थाहरूले कति जटिल चुनौती सामना गर्नुपर्छ भन्ने पनि देखिन्छ। स्रोतहरूमा यसको पैसाको पाटोबारे त खासै केही भनेको छैन, तर यो घटनाले यसबारे सोच्न चाहिँ बाध्य बनाउँछ। एकदमै। यो घटनाले वन्यजन्तु संरक्षणको महत्व र चुनौती दुवैलाई एकैसाथ उजागर गरेको छ।